यहोशूको पुस्तक अध्याय 10। बेत होरोनमा 5 राजाहरूको हार र मृत्यु। यहोशूले ऐ सहर कब्जा गरेर ध्वंस पारे। ऐका राजा र सहरलाई यरीहो र त्यहाँका राजालाई जस्तै गरे र गिबोनका बासिन्दाहरूले इजरायलीहरूसँग सन्धि गरेर बसेका छन् भन्ने खबर यरूशलेमका राजा अदोनीसेदकले पाए। उनी र उनका मानिसहरू ज्यादै डराए, किनभने गिबोन एक ठूलो नगर थियो। राजकीय नगर झैँ त्यो ऐ भन्दा पनि ठूलो थियो र त्यहाँका सबै निवासीहरू शूरवीर थिए। यसकारण यरूशलेमका राजा अदोनीसेदकले हेब्रोनका राजा होहाम, यर्मुतका राजा पिराम, लाकिसका राजा यापी र एग्लोनका राजा दबीरलाई आह्वान गरे, म कहाँ आउनुहोस् र गिबोनमाथि हमला गर्न मलाई मद्दत गर्नुहोस्, किनकि त्यसले यहोशू र इजरायलीहरूसँग मिलाप गरेछ। तब एमोरीहरूका 5 राजा अर्थात् यरूशलेम, हेब्रोन, यर्मुत, लाकिस र एग्लोनका 5 राजाहरूले उनीहरूका आआफ्ना सबै सेना समेत गिबोनको सामु छाउनी बनाएर त्यसको विरुद्ध लडाईँ गरे। यसर्थ गिबोनका मानिसहरूले गिलगालको छाउनीमा यहोशू कहाँ यसो भनेर मानिस पठाए, हामी कहाँ चाँडो आएर हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस्। आफ्ना दासहरूलाई नत्याग्नुहोस्, किनकि पहाडी देशमा बस्ने एमोरीहरूका सबै राजाहरू हाम्रा विरुद्धमा भेला भएका छन्। त्यसकारण सारा फौज र वीर योद्धाहरू लिएर यहोशू गिलगालबाट गए। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि मैले उनीहरूलाई तेरो हातमा सुम्पिदिएको छु। उनीहरू एकजना पनि तेरो सामुन्ने टिक्न सक्ने छैन। यहोशू रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि जाई लागे। परमप्रभुले उनीहरूलाई इजरायलको सामुन्ने अस्तव्यस्त पार्नुभयो र इजरायलीहरूले गिबोनमा उनीहरूलाई ठूलो विजय साथ पराजय गरे र बेत होरोनको उकालो बाटोमा उनीहरूलाई खेदेर आजेका र मक्केदासम्म मार्दै गए। इजरायलीहरूका सामुन्नेबाट उनीहरू जसै बेत होरोनदेखि आजेकासम्मै ओह्रालोमा भाग्दै थिए, परमप्रभुले स्वर्गबाट उनीहरूमाथि ठूला ठूला असिना झारिदिनुभयो। उनीहरूमध्ये इजरायलीहरूले तरवारले मारेका भन्दा धेरैजना असिनाले मरे। परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूका हातमा सुम्पनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य, त गिबोनमाथि र हे चन्द्र, त चाहिँ अय्यालोनको बेसीमाथि अडिरह। जाति शत्रुहरूमाथि प्रतिशोध नल्याउन्जेल सूर्य र चन्द्र थामिए। यो कुराको उल्लेख यासानको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडियो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। परमप्रभुले मानिसहरूको कुरा सुन्नुभयो। त्यो दिन जस्तो उहिले र पछि कहिले भएन। अवश्य इजरायलीहरूका निम्ति परमप्रभुले युद्ध गर्नुभयो। तब यहोशू र तिनका साथमा सारा इजरायलीहरू गिलगालको छाउनीमा फर्के। अब ती 5 राजाहरू भागेर मक्केदाको गुफामा लुकेका थिए। ती 5 राजा मक्केदाको गुफामा लुकेका फेला परे भन्ने समाचार यहोशू कहाँ पुग्यो। यहोशूले भने, ठूला ठूला ढुङ्गा गुडाएर त्यस गुफाको मुखमा राखिदेऊ र उनीहरूलाई रुङ्नलाई मानिसहरू नजिकै राख। तर तिमीहरू चाहिँ नपर्ख, आफ्ना शत्रुलाई पछि पछि खेद। उनीहरूलाई पछिल्तिरबाट आक्रमण गर, उनीहरूलाई उनका सहरहरूमा प्रवेश गर्न नदेऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। जब यहोशू र इजरायलीहरूले उनीहरूलाई संहार गरेर सत्यानाश पारे र बाँचेकाहरू जति थिए उनीहरू पर्खालले घेरिएका सहरहरूभित्र प्रवेश गरे, तब सबै मानिस मक्केदाको छाउनीमा यहोशू कहाँ कुशल साथ फर्के। इजरायलीहरूका विरुद्धमा कसैको वाक्य फुटेन। यहोशूले भने, गुफाको मुख खोलेर ती 5 राजालाई गुफाबाट निकालेर म कहाँ ल्याऊ। तिनीहरूले त्यसै गरे।
यरूशलेमका राजा, हेब्रोनका राजा, यर्मुतका राजा, लाकिसका राजा र एग्लोनका राजा, यी पाँचै राजालाई गुफाबाट निकालेर ल्याए। तिनीहरूले ती राजालाई यहोशू कहाँ ल्याएपछि यहोशूले इजरायलका सारा मानिसहरूलाई र तिनीसँग आउने लडाईँका सेनापतिहरूलाई बोलाएर भने, यता आऊ र तिमीहरूका खुट्टाले यिनीहरूका गर्दनमा टेक। अनि तिनीहरू आएर आआफ्ना खुट्टाले यिनीहरूका गर्दनमा टेके। यहोशूले तिनीहरूलाई भने, नडराऊ, हरेस नखाऊ, हिम्मत गरेर बलिया हौ, किनकि तिमीहरूले लड्नुपर्ने तिमीहरूका बैरीहरू सबैलाई परमप्रभुले यसै गर्नुहुनेछ। तब यहोशूले उनीहरूलाई हिर्काएर मारे र उनीहरूलाई 5वटा रुखमा झुन्ड्याइदिए अनि तिनीहरू साँझसम्मै रुखमा झुन्डिरहे। सूर्यास्तको बेलामा यहोशूले आज्ञा गरे र तिनीहरूले उनीहरूलाई रुखबाट झारेर उनीहरू लुकेका त्यही गुफामा फालिदिए र गुफाको मुखमा ठूला ठूला ढुङ्गाहरू राखिदिए, जो आजको दिनसम्म छँदैछ। अनि त्यही दिन यहोशूले मक्केदा कब्जा गरे र त्यसलाई र त्यसका राजालाई समेत तरवारले नाश गरे। तिनले त्यसमा भएका सबै मानिसहरूलाई नाश गरे र कसैलाई पनि बाँकी राखेनन्। तिनले यरीहोका राजालाई गरे जस्तै मक्केदाका राजालाई पनि गरे। दक्षिण कनानको विजय। त्यसपछि यहोशू सबै इजरायलीहरूका साथमा मक्केदाबाट हिँडेर लिब्ना गए र त्यसलाई आक्रमण गरे। परमप्रभुले त्यो र त्यसका राजालाई इजरायलीहरूको हातमा सुम्पिदिनुभयो र तिनलाई र त्यहाँ भएका सबै मानिसहरूलाई तरवारले नाश गरे। तिनले त्यहाँ कसैलाई पनि बाँकी राखेनन्। यरीहोका राजालाई तिनले जसो गरेका थिए त्यहाँका राजालाई पनि तिनले त्यसै गरे। तब यहोशू सबै इजरायलीहरूका साथमा लिब्नाबाट हिँडेर लाकिसमा गए र घेरा हालेर त्यसलाई आक्रमण गरे। परमप्रभुले लाकिसलाई इजरायलीहरूका हातमा सुम्पिदिनुभयो र दोस्रो दिन तिनीहरूले त्यो कब्जा गरे। अनि त्यसलाई र त्यसमा भएका सबै मानिसहरूलाई तिनले लिब्नालाई गरे बमोजिम गरे। तरवारले उनीहरूलाई नाश गरे। त्यसै बेला गेजेरका राजा होराम लाकिसलाई मद्दत गर्नलाई आए, तर यहोशूले कसैलाई पनि जीवित नराखी उनलाई र उनका सेनाहरूलाई पराजित गरे। त्यसपछि यहोशू सारा इजरायलीहरूका साथमा लाकिसबाट हिँडेर एग्लोनमा गए र तिनीहरूले घेरा हालेर त्यसमाथि आक्रमण गरे। तिनीहरूले त्यही दिन त्यसलाई कब्जा गरेर तरवारले नाश गरे। तिनीहरूले लाकिसलाई झैँ त्यहाँका सबै प्राणीलाई तरवारले खतम गरे। तब यहोशू सारा इजरायलीहरूका साथमा एग्लोनबाट उक्लेर हेब्रोनमा गए र तिनीहरूले त्यसमाथि आक्रमण गरे। तिनीहरूले त्यो सहर कब्जा गरे र त्यसलाई र त्यसका राजालाई र त्यसका सबै गाउँहरू र तिनमा भएका सबै मानिसहरूलाई तरवारले नाश गरे। तिनीहरूले कसैलाई पनि बाँकी राखेनन्। एग्लोनमा चाहिँ तिनीहरूले त्यसलाई र त्यसमा भएका सबैलाई पूर्ण रूपले ध्वंस पारे। तब यहोशू सारा इजरायलीहरूका साथमा फर्केर दबीरमा गए र त्यसलाई आक्रमण गरे। तिनीहरूले त्यसलाई, त्यसका राजालाई र त्यसका सारा गाउँहरूलाई कब्जा गरे र तिनीहरूले उनीहरूलाई तरवारले नाश गरे। त्यसमा भएका सबै मानिसलाई नाश गरे। तिनले कसैलाई पनि बाँकी राखेनन्। तिनीहरूले हेब्रोन र लिब्ना तथा त्यहाँका राजालाई गरे झैँ दबीर र त्यसका राजालाई पनि गरे। यसरी यहोशूले सबै देश अर्थात् पहाडी क्षेत्र नेगेब भनिने दक्षिण देश, तराई र पहाड र त्यहाँका सबै राजाहरूलाई समेत परास्त गरे। तिनले एउटालाई पनि बाँकी राखेनन्। परमप्रभु इजरायलका परमेश्वरको आज्ञा बमोजिम सास फेर्ने जति सबैलाई तिनले नाश पारे। यहोशूले कादेश बर्नेदेखि लिएर गाजासम्म र गेसेनदेखि गिबोनसम्मको सबै क्षेत्रलाई परास्त गरे। यी सब राजाहरूलाई उनीहरूका देशहरू समेत यहोशूले एउटै धावामा जिते, किनभने परमप्रभु इजरायलका परमेश्वरले नै इजरायलहरूका निम्ति युद्ध गर्नुभएको थियो। त्यसपछि यहोशू सबै इजरायलीहरूका साथमा गिलगालको छाउनीमा फर्के। आमेन।